साँचो इमानदारीको पुरस्कार। सुदूर गाउँमा एउटा सानो परिवार बस्थ्यो। त्यो परिवारमा रमेश भन्ने 14 वर्षीय केटो, उसकी आमा र बुढी हजुरआमा थिइन्। उनीहरू निकै गरिब थिए, तर इमानदारी र परिश्रममा विश्वास गर्थे। रमेश बिहानै उठेर जङ्गलमा गएर दाउरा ल्याउँथ्यो र गाउँको बजारमा बेच्थ्यो। यसरी नै उनीहरूले आफ्नो गुजारा चलाउँथे। एक दिन जब रमेश जङ्गलबाट फर्कँदै थियो, उसले बाटोमा एउटा झोला भेट्टायो। झोला उठाएर खोल्दा रमेश अचम्ममा पर्यो। त्यसमा धेरै पैसा थियो। त्यो पैसा लिएर उसले आफ्नो परिवारलाई खुसीसाथ खाना खुवाउन, नयाँ कपडा किन्न र राम्रो जीवन बिताउन सक्थ्यो। तर ऊ दुविधामा पर्यो। के यो पैसा राख्नु ठिक हो? आमा सधैँ भन्नुहुन्थ्यो कि कसैको चिज चोर्नु हुँदैन, उसले आफैसँग सोच्यो। अन्तत रमेशले त्यो झोला प्रहरी चौकीमा बुझाउने निर्णय गर्यो। प्रहरीले झोलाको मालिक खोज्न थाले। केही घन्टापछि एक वृद्ध व्यापारी अत्तालिँदै प्रहरी चौकी आइपुगे। त्यो झोला उनैको थियो, जसमा उसले अस्पतालको लागि राखेको जीवनभरको बचत थियो। जब व्यापारीले रमेशको इमान्दारी देखे, उनले खुसीले आँसु झारे। उनले रमेशलाई सोधे, "बाबु, तिमीले यो पैसा किन राखेनौ?" रमेशले भने, "आमाले इमान्दारीको बाटो कहिल्यै नछोड्नु भन्नुभएको छ। म अरूको धनले खुसी बन्न सक्दिनँ।" व्यापारी रमेशको इमान्दारीबाट निकै प्रभावित भए। उनले रमेशलाई रोजगारी दिए र उसको परिवारलाई आर्थिक सहायता गर्न थाले। यो कथा इमान्दारीको मूल्य दर्शाउँछ। कठिन परिस्थितिमा पनि सत्य मार्ग नछोड्नेहरूलाई जीवनले सधैँ उत्तम पुरस्कार दिन्छ। जब हामी सही बाटो अपनाउँछौँ, हाम्रो जीवनमा अवश्य नै राम्रो परिवर्तन आउँछ।